पासाङ कमान्डरलाई झन्डैले यसरी पेटमा थोरै मात्रै मैले माथि भनेर यसरी चाहिँ उहाँलाई मैले यसरी पछाडि तानेँ र माथिल्लो ढिकमा लगिसकेपछि पासाङलाई मैले तानेर मैले बचाएको छु गाममा।
पासाङलाई गाममा है सर?
त्यसपछि धर्मेन्द्रलाई गोली लागिसकेपछि चाहिँ म अलिकति माथि निस्केँ। धर्मेन्द्रहरूलाई गोली लागेर ढलेको देखेपछि म जुन लाग्थ्यो अलिकति माथि निस्केँ। यो जिपिएमजी र चाहिँ 81को चाहिँ पोस्टलाई भेरी कर्णालीको एउटा टुकडीले चाहिँ गएर चाहिँ ठुटेर ल्यायो बाहिर। पड्किँदै गर्दा जिपिएमजीलाई चाहिँ गएर चाहिँ त्यहीँ चाहिँ कब्जा गर्न सफल भएपछि त्यही लिस्ने वरिपरिकै जङ्गलमा चाहिँ घेराबन्दीमा पऱ्यौँ। प्युठानबाट, बागलुङबाट, रोल्पा लिबाङबाट ठुलो सैन्य फोर्सले हामीलाई घेराबन्दीमा राख्यो। बङ्करहरूमा चाहिँ आगलागी भइरहेको थियो।
हो
त्यति बेला चाहिँ आगलागी भइरहेकै सन्दर्भमा चाहिँ ट्रेन्चबाट भागेको सेना चाहिँ ठ्याक्कै हाम्रो बिचमा आएर चाहिँ फायरिङ भयो। 2 घन्टामा हमला गरेर नसकेको भए, गामको ब्यारेक हामी जित्न नसकेको भए त सम्भवतः मलाई लाग्छ अर्को दिन बिहानसम्म चाहिँ हामी एन्टी हमला हुन्थ्यो हामीमाथि, अर्को घेराबन्दी हुन्थ्यो।
हो, अर्को घेराबन्दी हुन्थ्यो। सर, यहाँलाई हाम्रो टप नेपाली टिपमा स्वागत छ।
धन्यवाद हजुरहरूलाई पनि।
हजुर, अहिले पछिल्लो समयको दिनहरू कसरी बिताइराख्नु भएको छ सर? तपाईँ खास गरेर चाहिँ जनयुद्धमा एकजना जनमुक्ति सेनाको ब्रिगेड सहकमान्डर, अझ त्यसमा पनि प्रचण्ड र पासाङ लगायतको चाहिँ उच्च स्तरीय नेताहरूको सुरक्षामा खटेको एकजना कमान्डर, जनयुद्धको जिउडो साँची एकजना, यो पछिल्लो समयका दिनहरू कसरी बिताउनु भएको छ?
म यो जनयुद्धमा जब प्रवेश गरेँ, जनयुद्धपछि चाहिँ शान्ति प्रक्रियामा र आजसम्म आइपुग्दा म युद्धमा युद्धकै रूपमा बिताएँ, शान्ति प्रक्रियामा शान्ति प्रक्रियाकै रूपमा बिताएँ।
हजुर हजुर,
आज म राजनैतिक वैचारिक रूपमा चाहिँ विचारधारात्मक रूपमा चाहिँ राजनैतिक सेवा गरेर बिताइरहेको छु।
ए
त्यसकारण मलाई मुलुकको राजनीतिबारे र राजनैतिक मतलब चाहिँ जिम्मेवारी रूपमा ढङ्गले चाहिँ मेरो जीवन बितिरहेको छ।
हजुर हजुर हजुर। आज हामी एकजना जनयुद्धको ब्रिगेड सहकमान्डर मार्फत रोल्पाको गाम पुग्यौँ सर। रोल्पाको गाम जहाँ चाहिँ तत्कालीन जनसेनाहरूको ठुलो सफलता पनि मानिन्छ रोल्पा जिल्लाभित्रको। त्यति बेलामा पासाङको निकट रहेर काम गर्नुहुन्थ्यो भन्ने सुनिन्छ, यो कतिको सत्यता हो सर?
सत्य हो, म त्यति बेला हामी प्युठानको सदरमुकाम हान्ने भनेर लिस्नेमा केन्द्रित भएका थियौँ।
ए हजुर,
लिस्ने भिडन्तमा चाहिँ म त्यति बेला चाहिँ प्लाटुन कमान्डर थिएँ।
ए
त्यति बेला चाहिँ को तात्कालिक मतलब सैन्य कमान्डर चाहिँ पासाङको चाहिँ अङ्गरक्षकको रूपमा चाहिँ मैले भूमिका निर्वाह गरेको थिएँ त्यति बेलामा।
त्यति बेलामा। हजुर,
त्यसै लिस्ने भिडन्त भयो। लिस्ने भिडन्तपछि चाहिँ प्युठान जाने, प्युठान आक्रमण गर्ने चाहिँ योजना असफल भयो।
हो हो
असफलपछि हामी फेरि प्युठान त्यही लिस्ने वरिपरिकै जङ्गलमा चाहिँ घेराबन्दीमा पऱ्यौँ। प्युठानबाट, बागलुङबाट, रोल्पा लिबाङबाट ठुलो सैन्य फोर्सले हामीलाई घेराबन्दीमा राख्यो, जहाँ निकै ठुलो लडाइँ अहिले पनि चर्चित एउटा युद्ध हो लिस्ने भिडन्त।
हो हो। सर, मैले त्यति बेलामा चाहिँ सुनेको राज्यका सञ्चार माध्यमहरूले, खास गरेर रेडियो नेपाल र बीबीसी लगायतका ठुला सञ्चार माध्यमहरूले माओवादीका उच्च स्तरीय नेताहरू पासाङ, वर्षमान, त्यसपछि सुनिल अनि महरा लगायतका नेताहरू चाहिँ राज्यको चौतर्फी घेराबन्दीमा छन्, हजारौँजना जनमुक्ति सेनाहरू चाहिँ मरिसकेका छन् भन्ने खालको सूचना प्रवाह गरेको थियो नि सर। खास लिस्नेमा चाहिँ अवस्था के थियो?
लिस्नेमा हामी प्युठान आक्रमणको लागि थियौँ, सब निश्चित रूपमा हो, केन्द्रीकरण थियो, नेताहरूको पनि केन्द्रीकरण थियो, सैनिक पनि केन्द्रीकरण थियो।
हो, ए
देशैभरिको के अरे पश्चिमाञ्चलभरिको एउटा चाहिँ सैन्य फोर्स केन्द्रीकरण थियो।
ए
त्यो सैनिक फोर्सको चाहिँ एउटै मिसन थियो, प्युठानको सदरमुकाममा आक्रमण गर्ने, खलङ्गा।
खलङ्गा, ए
त्यसै त्यो योजना खुलिसकेपछि टेबाङमा आइपुग्दा चाहिँ लिबाङबाट सातो बाटोबाट गएको चाहिँ नेपाली त्यति बेलाको शाही नेपाली सेनाको चाहिँ रेन्जर फोर्ससँग भिडन्त भयो।
ए त्यो तपाईँ तयारीकै अवस्थामा?
तयारीकै अवस्थामा भिडन्त भयो। भिडन्त भइसकेपछि रेन्जर फोर्सले त्यहाँ ठुलो क्षति बेहोरेको, हाम्रो तर्फबाट पनि 2 जना 3 जना साथीहरूको शहादत भएको हो।
हो।
तर रेन्जर फोर्स छेटबिछेट भएर भागेर सुलीचौर आएको, बिहानको लडाइँ, उज्यालोमा भएको लडाइँ हो।
त्यो बिहानको लडाइँ हो सर?
त्यसपछि त्यो असफल भइसकेपछि हामी चाहिँ फेरि चाहिँ तात्कालिक मतलब चाहिँ शाही सरकारले थप सैन्य चाहिँ फोर्स चाहिँ केन्द्रीकरण गरेर चाहिँ जनमुक्ति सेनामाथि चाहिँ हमला गरेको कुरा साँचो हो, भीषण हमला गरेको हो।
हो। ए।
त्यो हमलामा हामीलाई हवाई हमला र स्थलगत हमला दुवै हमला थियो। त्यो हमलाको प्रतिरोध हामीले गरिरहेकै थियौँ। र गोएबल्स शैलीमा जसरी मतलब चाहिँ यति सेना मारिए, उति मारिए, नेता मारिए लगायतको घेराबन्दीमा छन् भन्ने समाचार सञ्चार माध्यमबाट सम्प्रेषण भइ नै रह्यो, हामीले सुनि नै रह्यौँ त्यो कुरा।
हो, घेराबन्दीमा छन्। हो, तपाईँ सुनिराख्नु भएको छ।
त्यो कुरा हामीलाई आश्चर्य लाग्थ्यो कि प्रतिक्रियावादीहरू सामन्ती तथा त्यति बेलाका मतलब चाहिँ सरकारले कसरी प्रचार गर्दो रहेछ भन्ने चाहिँ हास्यास्पद प्रचार, झुटा प्रचार कति गर्दो रहेछ भन्ने पनि हामीलाई चाहिँ बडा स्मरण हुन्छ अहिले पनि।
हो। हजुर।
त्यसकारण चाहिँ त्यसपछि हामी चाहिँ घेराबन्दीकै बिचबाट चाहिँ सिर्प गयौँ।
ए।
सिर्प गइसकेपछि हामी चाहिँ त्यहाँ सिर्प गइसकेपछि हामी चाहिँ गाममाबाट पनि फोर्स सिउरीमा आयो, चौतर्फी घेराबन्दीमा छौँ।
ए।
घेराबन्दी तोड्ने बेला चाहिँ हामीले केही नयाँ निर्णय गर्नुपर्छ भन्ने कुरा चाहिँ तात्कालिक त्यति बेला कमान्डर पासाङ, कमिसार वर्षमान पुन, त्यति बेलाका मतलब ब्रिगेड कमान्डरहरू को एउटा मिटिङ बस्यो र त्यो मिटिङको सँगसँगै म पनि कमान्डरहरूसँग सँगै भए हुनाले त्यो मिटिङले चाहिँ एउटा निर्णय गर्यो, हामीले चाहिँ गाममा रहेको बेस क्याम्पमाथि हमला गर्ने, त्यो हमला बोलेर बल्ल घेरा तोडेर चाहिँ बाहिरिने भन्ने निर्णय भयो त्यहीँ।
ए। हजुर। हजुर।
त्यो निर्णयपछि मलाई स्मरण छ, वर्षमान पुनले चाहिँ एकचोटि चाहिँ दिउँसो रेक्की गर्न जाने भन्ने कुरा भयो। रेक्की गर्न जाँदाखेरि कमान्डरसहित म पनि गएको थिएँ। नजिकबाट रेक्की गरियो, रेक्की गरेर नजिक पुगेर रेक्की गरियो, चौतर्फी घेराबन्दी छँदै थियो, तर गामको एउटा फोर्सले पनि हामीलाई घेरा गर्न आएकै छ,
गाम ब्यारेकको नजिक पुगेर है। हजुर। छँदैछ, गस्तीमा आएको छ।
लिस्नेमा घेरा गर्न आएकै छ।
हो।
हामी लिस्नेबाट चाहिँ जानुपर्ने भयो कि निस्किन पर्ने भयो?
ए।
निस्किँदाखेरि गामलाई आक्रमण गरेर निस्किने भन्ने भयो। त्यति बेला भेरी कर्णाली
ए। ए, तपाईँहरू निस्किने चाहिँ निस्किनु पर्ने हो त्यो।
निस्किँदाखेरि बाटोमा चाहिँ गाम थियो, यता उत्तर पश्चिम निस्किँदाखेरि दक्षिण र पूर्वी क्षेत्रमा चाहिँ कडा सैनिक घेरा थियो।
हो। हो। हजुर।
अनि हामी त्यो घेराबन्दीमा जानुभन्दा गामको बेस क्याम्पमा एट्याक गरेर निस्किनु सही हुन्छ भन्ने निष्कर्ष कमान्डरले निकाल्नुभयो।
हजुर।
त्यति बेलाको कमिसार कमान्डरले निष्कर्ष निकाल्नुभयो र हामीलाई चाहिँ सयौँको सङ्ख्यामा सेना मरिरहेका छन् भन्ने समाचार सूचना प्रवाह हुँदै गर्दा हामी बेलुकी चाहिँ 9 बजे गाम बेस क्याम्पमा हमला बोल्यौँ र हमला गऱ्यौँ।
हो। हो।
त्यो हमलाबाट चाहिँ हामीले चाहिँ एउटा रिजल्ट निकाल्यौँ। त्यति बेला चाहिँ कमरेड पासाङसँग म सँगै थिएँ र त्यो भिडन्तकै क्रममा चाहिँ आउट गस्ती आएको टोली र हाम्रो भेट भयो।
हो।
भेटबाट चाहिँ हाम्रो दुईजना साथीहरूको शहादत भयो।
हो।
कमरेड पासाङ र म हामी चारैजना मर्थ्यौँ होला।
ए, कस्तो थियो सर त्यो बेलाको अवस्था?
र त्यो अवस्था कस्तो थियो भने उतापट्टिबाट चाहिँ एउटा सेक्सन आएको रहेछ, अगाडि फाइट भइरहेको थियो, मसँग पनि अलिकति चाहिँ आधुनिक हतियारै थियो, फायरिङ त मैले पनि गरिरहेको थिएँ।
हो। हजुर।
तर त्यो गर्दा गर्दै पनि कस्तो भयो भन्नुहुन्छ भने आकस्मिक रूपमा चाहिँ 3-4 जना चाहिँ त्यति बेला तात्कालिक चाहिँ शाही सैनिकहरू हामीतिर अगाडि बढेको र बढ्दाखेरि यसरी बढेको कि चाहिँ एकदम क्विकली चाहिँ हाम्रो नजिक आएर चाहिँ फाइट गर्न सुरु भयो आर्मीहरू छेउमै।
हजुर। आर्मीहरू छेउमै आएर।
त्यसै दुईजना साथीहरूले हान्दै हुनुहुन्थ्यो, त्यो त सम्भव भएन। त्यसै मैले फेरि केही फायरिङ मैले गरेँ, एकछिन पिन डाउन बास्ट भयो।
हो।
त्यसरी उनीहरू डगुरेर चाहिँ हाम्रो घेरा टोलेर भाग्ने बेला चाहिँ पासाङ कमान्डरलाई झन्डैले यसरी पेटमा थोरै मात्रै मैले माथि भनेर यसरी चाहिँ उहाँलाई मैले यसरी पछाडि तानेँ र माथिल्लो ढिकमा लगिसकेपछि पासाङलाई मैले तानेर मैले बचाएको छु गाममा।
पासाङलाई गाममा है सर?
त्यो इतिहास अहिले पनि पासाङलाई पनि लाग्छ होला, स्मरण हुन्छ मलाई।
हो।
मैले ढिकमाथि नतानेको भए पासाङलाई चाहिँ गोली लाग्थ्यो र उहाँ बाँच्नुहुन्थ्यो कि मर्नुहुन्थ्यो अर्को पाठ हो, गोली चाहिँ 2-4 राउन्ड लाग्थ्यो नै उहाँलाई, किनभने उनीहरू चाहिँ गोली पड्काउँदै चाहिँ हामीतिर अगाडि बढेका थिए।
हो।
हामीले बाटो खाली नगरेको भए कि हामी मर्न पर्थ्यो कि उनीहरू मारिन पर्थ्यो। तर मैले 2-3 राउन्ड हाने, लागेन, नलागिसकेपछि मैले पासाङलाई माथि ल्याएँ, किनभने अरू पनि आइरहेको देखेँ कि मैले
उनीहरूले पनि घेरा टोट्ने होला।
तोडेर निस्किने। अनि हामी घेरा गर्दै गर्दा फायरिङ सुरु भइसकेको थियो र क्याम्पमा भीषण फाइट भइरहेको बेला चाहिँ निस्केर आएको सेनाले चाहिँ पासाङलाई झन्डै झन्डै चाहिँ पासाङको कमरेड पासाङको त्यहाँ मृत्यु भएको हो।
हजुर।
मलाई लाग्छ मैले ढिकमाथि नलगेको भए पासाङ बाँच्नुहुन्थ्यो जस्तो मलाई लाग्दैन।
गामको भूगोल कस्तो सर ठ्याक्कै?
गाउँको डाँडो छ, दुई साइडमा चाहिँ एक दुई साइडमा खोला र बिचमा डाँडो छ एउटा, त्यो चाहिँ अग्लो चुचुरोमा भएको कारणले पनि उनीहरू भागेर जङ्गलतिर जाने बेला हामी चाहिँ त्यही साइडबाट के अरे हामी पूर्व उत्तर साइडबाटै आएका थियौँ, पूर्व उत्तर साइडबाट ब्यारेकतिर प्रवेश गरिरहेका थियौँ।
हो। ए। हो।
र आधा क्याम्प जली पनि रहेको थियो, आक्रमण भीषण भइरहेकै थियो, चारैतिर सेनाले हाम्रो जनमुक्ति सेनाले हमला गरिरहेकै थियो।
हो।
त्यसपछि त्यहाँबाट फुट्केर आउने सेनाले चाहिँ घेरा तोड्यो, हाम्रो पनि घेरा तोड्यो, अगाडि साथीहरू ढल्नुभयो। त्यसपछि हामी कहाँ ठोकेर आउँदाखेरि झन्डै चाहिँ पासाङको कमरेड पासाङको मृत्यु भएको हो। त्यहाँ
एकातिर चाहिँ भिड थियो भन्ने छ, कतिको सत्यता सर?
भिड थिएन, त्यस्तो भिड छैन, त्यो साह्रै भिड होइन, तर एक साइडमा अलिकति त्यस्तै चाहिँ खतरनाक भिड होइन, समथल समथल चाहिँ ठाउँ नै हो।
हो। हो।
त्यसै डाँडो थियो, त्यो डाँडोमा चाहिँ अब गएर एउटा टुप्पोमा गएर बसेको थियो, त्यसलाई हमला गऱ्यौँ।
ए
हमला गरेर हामी 2 दिन 3 दिनसम्म भोगै थियौँ।
हो।
त्यहाँ भएको रासन सासन सब बोक्यौँ र चाहिँ विजय प्राप्त गऱ्यौँ र त्यहाँको चाहिँ चामल सामल र रासन लगेर खाँदै हामी ठबाङ आयौँ।
हो। सर म अझै त्यो गाममा फर्केँ, गाम निकै रहस्यमय। मैले एकजना गाममा परेको सेनाको अन्तर्वार्ता ल्याएको छु सर। उहाँले यस्तो कुरा गर्नुहुन्छ कि माओवादीको घेरा टोड्न यस्तो अप्ठ्यारो भयो कि त्यो कुन जुनीमा चाहिँ धर्म गरेको रहेछु र भगवान्ले बचाएछन् मलाई भनेर भन्नुहुन्छ बिचरा। उहाँ अन्तर्वार्ता लिँदै गर्दाखेरि मसँग रुनु पनि भएको छ। त्यसरी चाहिँ घेरा टोड्नु भएको रहेछ। अलिक बढी भीषण चाहिँ कति बजेतिर सर तपाईँहरू गाममा?
होइन, हामीले चाहिँ 11देखि 12 बजेको बिचमा, 11 बजेदेखि 12 बजेको र 1 बजेको बिचमा भीषण भएको चाहिँ त्यस कारणले उनीहरूको चाहिँ हामीले फोर्टिफिकेसन तोड्न नसकेर चाहिँ त्यहाँको चाहिँ जिपिएमजी र 81 को चाहिँ दुईवटा चाहिँ टपमा लगेर फिट गरेको रहेछ, उनीहरूले चाहिँ पोस्ट राखेको रहेछ गाममा।
अत्याधिक भयो भन्ने छ कि गाममा?
त्यो जिपिएमजी र चाहिँ 81 को चाहिँ पोस्टलाई भेरी कर्णालीको एउटा टुकुडीले चाहिँ गएर चाहिँ ठुटेर ल्यायो बाहिर। पड्किँदै गर्दा जिपिएमजीलाई चाहिँ गएर चाहिँ त्यहीँ चाहिँ कब्जा गर्न सफल भएपछि अरू त हामीले सजिलै ट्रेन्चमा गएर चाहिँ भित्रभित्र उनको फोर्टिफिकेसनमा छिरेर कब्जा गरिहाल्यो, त्यो ठुलो थिएन। त्यसपछि त्यो बेलाको युद्ध चाहिँ, त्यो बेलाको चाहिँ बलिदान, त्यो बेलाको चाहिँ उच्च मतलब साहस जनमुक्ति सेनाले जो प्रकट गर्यो त्यो नेपाली इतिहासमा नयाँ हो।
हो है।
नेपालको राजनैतिक इतिहास होइन कि नेपालको सैनिक इतिहासमा पनि, नेपालको राजनीतिक इतिहासमा पनि, नेपालको जनताको द्वारा गरिएको युद्धको जनयुद्धको इतिहासमा पनि गाम चाहिँ सैनिक हमला, जनमुक्ति सेनाले विजय प्राप्त गरेको, सैनिक आक्रमण गरेर विजय प्राप्त गरेको घटना नेपाली इतिहासमा नयाँ हो, सबैको लागि शिक्षा हो। त्यो
तपाईँहरू मुनिबाट चाहिँ माथि जानुपर्ने थियो भन्ने छ है सर?
हामी मुनिबाट माथि जान पर्ने थियो। धेरै प्रकारका ग्रेनेडहरू, 81 के अरे 81 mm का चाहिँ के अरे बुलेटहरू र चाहिँ त्यसपछि हामीले प्लास्टिक ग्रेनेडहरू र सँगसँगै मतलब फायरिङहरू, माइनहरू, सबै काँडे तारहरू छिचोलेर हामी गएको हो।
हो। हो।
तर हामीसँग विकल्प थिएन कि हामीले कुनै न कुनै एक ठाउँमा घेराबन्दी गरिरहेको फोर्समाथि हमला बोल्नै पर्थ्यो।
हो।
हमला नबोलिकन हामीले घेरा तोड्न सक्ने अवस्था थिएन।
एउटा आर्क यस्तो आर्क थियो जहाँबाट चाहिँ गएका जनमुक्ति सेनाहरूले अलिक बढी क्षति भयो, त्यहाँ चाहिँ जाने बित्तिकै चाहिँ ढलिहाल्ने थियो। जुन आर्कमा चाहिँ तत्कालीन कम्पनी कमान्डर रोशन चाहिँ ढल्नुभयो भन्ने छ, त्यो आर्कको विषयमा बुझ्नु भएको छ तपाईँले? बुझ्नुभयो त्यति बेलामा?
होइन, त्यसको चाहिँ दक्षिण पश्चिमको भूगोल चाहिँ समथलै भूगोल हो, धेरै खराब थिएन।
हो, जहाँ चाहिँ भेरी कर्णालीको टिम थियो,
त्यो भेरी कर्णालीको र सेती महाकालीको टिम थियो, सेमको टिम थियो।
सेमको।
सेमको टिम भएको क्षेत्रमा चाहिँ त्यो कस्तो थियो भने सशस्त्र प्रहरीको चाहिँ र नेपाली सेनाको युनिफाइड कमान्ड थियो क्या, त्यहाँ चाहिँ सेनाको युनिफाइड थियो।
हो।
त्यो युनिफाइड कमान्डलाई चाहिँ तोड्ने सन्दर्भमा चाहिँ त्यहाँको भूगोल चाहिँ माथिबाट चाहिँ माथि निस्किँदाखेरि केही अबस्टिकलहरू थिए, केही मतलब चाहिँ अबस्टिकलहरू थिए र तल चाहिँ कभरहरू पनि अलिक कम भएको, आफूलाई चाहिँ सेफ राख्नलाई भूगोल अलि अप्ठ्यारो भएको कारण पनि त्यहाँ रोशन लगायत धेरै कमरेडहरूको क्षति भयो।
हो। हो।
क्षति बावजुद पनि हामीले विजय प्राप्त गऱ्यौँ। त्यस सन्दर्भमा चाहिँ हामीले अर्को एउटा विडम्बना चाहिँ गामको कारबाहीमा चाहिँ अलि म आफै हुन्थेन भने मलाई त्यस्तो हुन्छ, म आफै हुन्थेन र कमरेड प्रवीण लगायत अरू मलाई चाहिँ पासाङ कमरेडसँग रहने कमरेडहरूले पनि राम्रो सपोर्ट गर्नुहुन्थेन भने हामीले चाहिँ कमरेड पासाङको चाहिँ सुरक्षा गर्न सक्थ्यौँ सक्दैनौँ जस्तो लाग्छ।
हो। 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 पासाङ पनि स्वयं चाहिँ त्यो गामको त्यो लडाइँमा त्यो मोर्चाबन्दीको भित्र चाहिँ त्यही हुनुहुँदो रहेछ होइन सर? यसको मतलब चाहिँ
होइन, पासाङ मात्रै होइन, कमरेड वर्षमान पुन त्यति बेला चाहिँ तात्कालिक चाहिँ सैनिक कमिसार हुनुहुन्थ्यो।
हो। हजुर।
कमरेड पासाङ, राजेश, वरुण विविध लगायत मतलब चाहिँ कमान्डरहरू चाहिँ सबै कमान्डर केन्द्रीकरण थियो।
हो। हजुर। ए
त्यस हाम्रो जनमुक्ति सेनाको चाहिँ एउटा फरक विशेषता के हो भने कमान्डरहरू नै आफै मतलब चाहिँ वारमा सहभागी हुने, आफै मतलब चाहिँ फाइटमा सहभागी हुने, यस्तो प्रकारको मतलब चाहिँ हाम्रो वार हुने गर्थ्यो, युद्ध हुने गर्थ्यो।
ओ ओ
त्यसकारण चाहिँ त्यति बेला कमान्डर पासाङ चाहिँ उहाँलाई सही ढङ्गले चाहिँ हामीले चाहिँ अलिकति चाहिँ त्यो घेराभित्रबाट चाहिँ हामीले सुरक्षित गर्न नसकेको भए, मैले ढिकमाथि ढिकमाथि भनेर चाहिँ उहाँलाई चाहिँ एउटा ढिकभन्दा माथि नलगेको भए मलाई लाग्छ उहाँ पनि आज जीवित हुनुहुन्थ्यो, भेट्थ्यौँ भेट्दैन थियौँ, उहाँ उपराष्ट्रपति हुनुहुन्थ्यो हुनुहुन्थेन, आज के हुन्थ्यो यो भन्न सकिने स्थिति थिएन।
हो है
मलाई त्यस दिनको घटना चाहिँ पासाङको लागि चाहिँ निकै मतलब चाहिँ मृत्युबाट बचेको घटनाको रूपमा मैले स्मरण गर्छु।
सर, त्यो कान्ला कान्ला थियो तपाईँको कुरा सुन्ने हो भने?
त्यो ढिक थियो, यस्तै काल्ना काल्ना थियो, काल्ना काल्नाबाट एउटा ढिक एउटा काल्ना काल्नाबाट आइपुग्यो कि काल्नाबाटै मतलब फायरिङ गर्दै आइसकेपछि उहाँलाई चाहिँ ढिक माथि लगेर माथि भनेर मैले माथि तानेँ।
ए बारीको कान्ला हो त्यो,
उहाँलाई जकेटबाट यसो तानेको मलाई अहिले पनि याद छ। उहाँलाई यसो गरेर माथि तानेपछि सट्टै निस्केर चाहिँ दुई तिनजना सैनिकहरू फायरिङ गर्दै बाहिर निस्के। त्यो फायरिङ उहाँलाई चाहिँ त्यही ढिकमा भएको भए यस्तै चाहिँ उहाँसँग त्यही मतलब समाटो समाटो हुन्थ्यो, या मतलब उसले घोच्थ्यो या उहाँले घोच्नुहुन्थ्यो, एउटा कुरा हुन्थ्यो कि।
उहाँहरूले पनि घेरा तोड्दै आएको।
तर उहाँसँग सानो हतियार थियो, उहाँहरूसँग ठुलो हतियार पड्काउँदै आएको थिए त्यति बेलाका तात्कालिक शाही सैनिकहरू, तर उहाँसँग पेस्टुल मात्रै थियो।
ए हो हो।
मैले दुई चार फायर हानेको हो, तर त्यो फायरिङ लागेन र उहाँलाई ढिकमाथि नराखेको मलाई लाग्छ उहाँको मृत्यु हुन्थ्यो।
यो कति बजीतिरको कुरा सर?
12 बजीतिर एक साइडमा चाहिँ ब्यारेक आगो लागिरहेको थियो।
लगभगै घमासान भाग्ने बादमा। ए
जनमुक्ति सेनालाई एक साइडको चाहिँ यो दक्षिण पश्चिम साइडको चाहिँ बङ्करहरूमा चाहिँ आगलागी भइरहेको थियो।
ओ
त्यति बेला चाहिँ आगलागी भइरहेकै सन्दर्भमा चाहिँ ट्रेन्चबाट भागेको सेना चाहिँ ठ्याक्कै हाम्रो बिचमा आएर चाहिँ फायरिङ भयो। दुईजना धर्मेन्द्र र अर्को एकजना कमरेडको शहादत भयो।
त्यहीँनिरै हो जहाँ
त्यही होइन, त्यही 2-3 मिटर 3-4 मिटर अघि पछि हो, होइन त्यही ढिकमा त्यही काल्नुमा भनौँ न, पासाङ त्यो धर्मेन्द्र र उसको पछाडि म थिएँ, मेरो पछाडि पासाङ हुनुहुन्थ्यो, पासाङ पछाडि प्रवीण हुनुहुन्थ्यो।
त्यो पासाङको वरिपरि? ओहो,
त्यसपछि धर्मेन्द्रलाई गोली लागिसकेपछि चाहिँ म अलिकति माथि निस्केँ। धर्मेन्द्रहरूलाई गोली लागेर ढलेको देखेपछि म जुन लागेको थियो अलिकति माथि निस्केँ, अनि पासाङ तल हुन्थ्यो, अनि उहाँलाई तान्ने बित्तिकै त्यहीँबाट फायरिङ गर्दै आयो कि
उहाँहरू त्यहाँबाट भाग्नुभयो।
उहाँ दुईजना त भागे। उन त उनीहरू पर जङ्गलमा गएर त पछि त उनको पनि डेथ भयो जस्तो लाग्छ नेपाली सेनाको सैनिकहरूको।
हजुर,
तर त्यति बेला पासाङलाई पनि सुरक्षित गर्ने एउटा मतलब प्रत्यक्ष व्यक्ति चाहिँ म पनि हुँ।
पासाङको जिन्दगीको एउटा महत्त्वपूर्ण मोड पनि हो है सर गाम अहिले पनि
पासाङको राजनीतिक जीवनको चाहिँ असाध्यै महत्त्वपूर्ण मोड हो।
हो
त्यहाँ शहादत भएको भए हाम्रो चाहिँ पछिल्लो चाहिँ सैनिक युद्धहरू कस्ता हुन्थे होलान्।
हो
पासाङ जस्तो कुशल कमान्डर गुमाएको भए, इमान्दार कुशल र निडर, इमान्दार कुशल र निडर कमान्डर गुमाएको भए युद्ध के हुन्थ्यो होला, यो त परिकल्पनै गर्न नसकिने हो।
हो नि। कति बजेतिर चाहिँ तपाईँहरू माथि ब्यारेकमा छिर्नुभयो समग्रमा?
समग्रमा हामीले चाहिँ 1:30 बजे, 1 बजे, 2 बजे होइन, 1:30 बजीतिर हामीले ब्यारेक नियन्त्रण गरिसकेका थियौँ, नियन्त्रण भइसकेको थियो
हजुर, पूर्ण रूपमा नियन्त्रणमा आइसक्यो। पासाङको टिम पनि गयो।
सबै होइन, समग्र चाहिँ नियन्त्रण भइसकेको थियो।
सर, त्यो भन्नेलाई कतिको बढाइ चढाइ गरेर भनिएको हो? खासमा गाम ब्यारेक चाहिँ फोर्टिफिकेसन चाहिँ एकदमै मजबुत र अलि अमेरिकी डिजाइनमा बनेको चाहिँ फोर्टिफिकेसनहरू थिए, जहाँ चाहिँ भित्र बङ्करको मुनि बङ्करहरू थिए भन्ने छ कि सर? कतिको सत्यता सर? एकजना ब्रिगेड सह कमान्डरले देखेको कुरा के
सत्य हो चाहिँ त्यो त्यति बेला तात्कालिक मतलब चाहिँ सैनिक ब्यारेकहरूको फोर्टिफिकेसन भन्दा गाममा बनाइएको फोर्टिफिकेसन चाहिँ निकै मजबुत फोर्टिफिकेसन मानिन्थ्यो।
हो? ए
त्यो खारा पछिकै मजबुत फोर्टिफिकेसन भन्दा पनि हुन्छ त्यसलाई।
कस्तो थियो सर, अलिकति भन्नुहोस् न त्यहाँको।
त्यो भित्र चाहिँ बङ्कर ट्रेन्चहरू चाहिँ अब एकदम ट्रेन्च खनिएको थियो, बङ्करभित्र पनि बङ्कर थियो र चाहिँ जमिन मुनि नै मतलब चाहिँ के अरे सिपाहीहरूको बङ्करभित्रै सुत्ने व्यवस्था गरिएको थियो, त्यो संरचना थियो।
हो, ए त्यो संरचना
त्यसैले बाह्य पालसाल एक दुईवटा पालमा कोही मान्छे थिएनन्, सबै बङ्करभित्र सुत्ने र बङ्करभित्रैबाट चाहिँ उनीहरूले चाहिँ उ गर्ने के अरे फायरिङ गर्न सक्ने गरी चाहिँ मजबुत ढङ्गले बनाएको फोर्टिफिकेसन चाहिँ माथि हामीले हमला गरेर सफलतापूर्वक विजय प्राप्त गरेको हो।
हो। भोलि बिहानसम्म रहनुभयो तपाईँहरू त्यहाँ। त्यो झ्यासमिसीको एउटा भिडियो छ, त्यो बिहान पखको एउटा भिडियो छ जहाँ चाहिँ सुनिलहरू पनि देखिनुहुन्छ।
बिहानसम्म हामी रह्यौँ, सबै बिहानसम्म रह्यौँ। त्यहाँबाट चामल एक एक किलो दुई दुई किलो चामल बोकेर हामी अर्को पल्लो डाँडामा गएर अर्को दिन हात हतियार चाहिँ त्यहाँ चाहिँ सबै उ गर्ने कुरा भयो, के अरे को बारे जम्मा गर्ने कुरा भयो।
हजुर। ए
त्यसपछि त्यहाँ खाना पकाएर खायौँ र त्यहीँबाट हामीले 81 mm को फायरिङ पनि गरेका थियौँ।
हो।
त्योपछि चाहिँ
ए त्यो 81 mm पनि गाममै कब्जा भएको सर?
81 mm धेरै ठाउँमा कब्जा भएको थियो। हामीले दाङमा पनि कब्जा गरेका थियौँ अनि त्यसपछि आएर हामीले अछाममा पनि कब्जा गरेका थियौँ, गाममा पनि कब्जा गरेका
घोराइमा गाममा पनि ठुलो मात्रामा हतियारहरू चाहिँ कब्जा गरेको राज्यको भन्ने छ नि होइन सर?
हो। एकदम ठुलो मात्रामा हतियार कब्जा, हतियार ठुलो मात्रामा कब्जा गरेर हामीले लगेका थियौँ।
अत्याधुनिक हतियारहरू। सर त्यो गामको भिडियो अहिले सार्वजनिक भएको छ जहाँ चाहिँ सुनिल पासाङहरू पनि देखिनुहुन्छ, सायद निहालेर हेर्ने हो भने तपाईँहरू पनि देखिनुहुन्छ होला। त्यो भिडियोमा बिहान पख एउटा सूचना छ कि सर, त्यहाँ चाहिँ तल जङ्गलमा पनि छ एउटा टिम भनेर चाहिँ कराइराखेको सुनिन्छ, गस्तीमा गएको टिम भन्ने सुनिन्छ, के थियो सर त्यो चाहिँ?
होइन, गस्तीमा छरिएको त वरिपरि मैले भनिहालेँ नि, नेपाली सेनाको सिँगै घेराबन्दीभित्र फायरिङ गरेको उसलाई र हमला बोलेको, हामीले 2 घन्टामा हमला गरेर नसकेको भए, गामको ब्यारेक हामी जित्न नसकेको भए त सम्भवतः मलाई लाग्छ अर्को दिन बिहानसम्म चाहिँ हामी एन्टी हमला हुन्थ्यो हामीमाथि, अर्को घेराबन्दी हुन्थ्यो।
हो, अर्को घेराबन्दी हुन्थ्यो।
त्यसकारण चाहिँ हामीले छिटो एकदम सर्ट टाइममा चाहिँ हामीले चाहिँ हमला गर्नुपर्ने, तत्काल त्यो लडाइँलाई चाहिँ फाइनल गर्नुपर्ने र हामी निस्किनु पर्ने, त्यहाँबाट पनि त्यो घेराबाट पनि तोडेर निस्किनु पर्ने जो अवस्था हामीसँग थियो त्यो अवस्थाको चाहिँ हामीले सामना गऱ्यौँ र निस्क्यौँ।
ए हो हो
र बिहान पख भएका चाहिँ टिम बाहिर रहेका टिमहरूले आत्मसमर्पण गरेका हुन्।
हो, एउटा टिम भेट्यो भन्ने छ कि?
हामीले त्यहाँका मान्छेलाई पनि केही लगेर गएर आत्मसमर्पण गरेको मान्छेलाई हामीले लग्यौँ, लगेर रिहा गरेका थियौँ।
ए खास गरेर रोल्पाको त्यो पनि गाम वरिपरिका जनमुक्ति सेनाहरूलाई पहिलो एसल्टमा राखिएको थियो भन्ने छ, यो के कारण हो सर? यो कतिको सत्यता हो?
होइन, त्यहाँ वरिपरि रहेका साथीहरू चाहिँ केही साथीहरूले चाहिँ हामीले चाहिँ त्यो भौगोलिक मतलब चाहिँ पहिचानका लागि त्यहाँको अवस्थाको चाहिँ वस्तुगत अवस्थालाई चाहिँ आफ्नो चाहिँ नियन्त्रणमा राख्नका लागि र त्यहाँको भूगोललाई सँग परिचित हुनका लागि चाहिँ त्यहाँ वरिपरि रहेका साथीहरूको लाई हामीले चाहिँ एसल्टमा राखेर अलि धेरै मतलब चाहिँ हामी छिटोभन्दा छिटो हमला गरेर त्यो माथि विजय प्राप्त गरेर निस्किन सकियोस् भन्ने उद्देश्यमा आधारित रहेर मात्रै ती साथीहरू थियो होला नि, तर त्यहीँकालाई मात्रै राख्या भन्ने होइन।
ए हो हो, त्यो धेरै क्षति भयो नि है सर जनमुक्ति सेनालाई पनि गाममा,
गाममा क्षति भयो, जनमुक्ति सेनालाई हाम्रो चाहिँ 30-31 जनाको क्षति भयो, हामी 30 जना रोशनसहित 28-30 जनाको क्षति भयो।
रोशन लगायत कम्पनी कमान्डर रोशन सहित है। तपाईँले अगाडि थोरै खोल्नु भएको थियो नि 81 पनि फायर खोल्यो भनेर, कहाँ पुगेर खोल्नु भयो नि फायर चाहिँ त्यो?
81को फायर अर्को डाँडामा गएर खोलेको हामीले, पल्लो डाँडामा गएर बिहान हेलिकप्टर बस्न खोजिरहेको थियो, हामीले फायर खोल्यौँ र उनीहरूलाई लगेका सबै मान्छेलाई लगेर हामीले थबाङमा लगेर रिहा गरेका थियौँ।
ए ए
मलाई स्मरण छ।
है, उहाँहरूको मनोबल कस्तो देखिन्थ्यो सर?
निरीह थियो, युद्धबाट पराजित भएको सैनिकको मनोबल चाहिँ सिपाहीको मनोबल निरीह नै हुन्छ।
है, सिपाहीको मन कस्तो हुन्छ है?
साहसिक मनोबल हुने भने जसले विजय प्राप्त गर्यो उसको मात्रै साहसमा थपिने हो।
पासाङजीले कहिलेकाहीँ कुरा गर्नुहुन्थ्यो मिलनजी हामी गाममा एक सेकेन्डको भरमा यसरी बाँच्यौँ भन्ने कुरा गर्नुहुन्थ्यो कहिलेकाहीँ?
होइन,
हुन त यस्ता धेरै छन् होला तपाईँहरूको जिन्दगीमा।
उहाँले मलाई एउटा कुरा भन्नुभएको छ। एउटा हामी चाहिँ यहाँ दाङमा चाहिँ उहाँ र म इन्डियाबाट आउँदै गर्दा दाङमा पनि एउटा चाहिँ सैनिक गस्ती टोलीसँग भेट भयो।
हो हजुर, कस्तो थियो सर त्यो चाहिँ?
अनि भेट हुँदाखेरि मसँग पनि पेस्टुल थियो, उहाँसँग पनि पेस्टुल थियो, जम्का भेट भयो।
जम्का भेट भयो सर।
त्यसपछि चाहिँ हामी भाग्यवश उसले हामीलाई देखेन, हामी त्यहीँबाट पछि हट्यौँ र खेत खेतैबाट चाहिँ हामी उता निस्केर चाहिँ तुलसीपुरदेखि पश्चिम निस्केर माथि रोल्पा गएका थियौँ।
ओहो ओहो
त्यस्ता घटना पनि छन्। तर गामको घटनामा चाहिँ आफैले पासाङले पनि भन्नुभयो, सम्भवतः म यो मिलन हुन्थेन भने म
हो, एक सेकेन्डमा त्यो नटानेको भए।
यो जिन्दगीमा आउँथ्यौँ कि आउँदैन थियौँ, हामी आज यो उपराष्ट्रपति हुन्थ्यौँ कि हुँदैन थिएँ, मलाई त सोचनीय विषय हुन्छ त्यो घटना चाहिँ भन्नुहुन्छ उहाँले।
गाम ब्यारेक आक्रमणको राजनीतिक महत्त्वभन्दा पनि त्यति बेलामा सैन्य दृष्टिकोणले जनमुक्ति सेनाहरू घेराबन्दी पर्दै गएपछि एउटा बाटो खोल्नुपर्ने र त्यो बाटोको एउटा चाहिँ अवरोध चाहिँ गाम ब्यारेक भएकोले निशानामा परेको यसरी बुझ्दा हुन्छ।
होइन, हामी चाहिँ एउटा न एउटा चाहिँ केन्द्रबाट चाहिँ सदरमुकाम चाहिँ हमलाको लागि चाहिँ आक्रमणका लागि निर्देशन भएकै थियो, लिस्टेमा केन्द्रित थियौँ।
हो
एउटा चाहिँ हामीले चाहिँ गस्तीमा आएको सेना हान्नुभन्दा क्याम्प हान्ने कुरा नै बेटर हुन्छ भन्ने हिसाबले चाहिँ अब त्यति बेलाको चाहिँ सैन्य कमिसार विशेष त वर्षमान पुनले नै कामकै ब्यारेक हानेर निस्किने कुरा ठिक छ भनेर चाहिँ उहाँहरूले डिसिजन गर्नुभयो त्यति बेला तत्कालीन कमान्डरहरूले।
हो हो हो।
त्यसपछि त्यो हानेर हामी बाहिर निस्केका हौँ। त्यो जनमुक्ति सेनाको चाहिँ सैनिक जीवनको चाहिँ उत्कृष्ट कारबाही थियो र सैनिक जीवनमा चाहिँ उत्कृष्ट फोर्टिफिकेसन हामीले तोडेका थियौँ।
अहिले पछिल्लो समय कहिलेकाहीँ त्यो लिस्ने गामतिर फर्किनु भएको छ? त्यो लेकको वरिपरितिर निहाल्नु भएको छ कि नै अहिले?
स्मरण हुन्छ। म अहिले त सौभाग्यवश म जान पाएको छैन, म त्यो इलाका अझै गएको छैन, फर्केर दोहोऱ्याएर गएन छैन।
जानु भएको छैन है सर? त्यो गाम ब्यारेक जहाँ चाहिँ पासाङको नेतृत्व छ, वर्षमानजी हुनुहुन्छ, सुनिलजी हुनुहुन्छ, मास्के लगायतका थुप्रै कमान्डरहरू चाहिँ हुनुहुन्छ, कालीबहादुर खाम पनि हुनुहुन्छ। त्यो सिङ्गो टिम चाहिँ त्यो रोल्पामा घेराबन्दी भइराखेको बेलामा यदि गाम ब्यारेक त्यो रात चाहिँ हारेको भए के हुन्थ्यो? पराजय भोगेको भए?
अब त्यो गाम ब्यारेक पराजय भएको भए घेरा मात्रै तोडिन्थ्यो हामीले, किनभने ब्यारेकलाई चाहिँ घेराबन्दीमा राखिन्थ्यो, त्यहाँबाट निस्किन्थ्यो हामी।
ए
अनि गाम ब्यारेकमाथि विजय प्राप्त गर्दा चाहिँ समग्र घेरा मात्रै तोडिएको होइन कि सैनिक उच्च फोर्टिफिकेसनद्वारा चाहिँ आफूलाई घमण्ड देखाइरहेको तात्कालिक शाही नेपाली सेनाको चाहिँ फोर्टिफिकेसनको घमण्डलाई हामीले चकनाचुर पारेका थियौँ।
हो। त्यति बेलामा जनमुक्ति सेनाको संरचना कुन तहसम्म थियो सर, आम मान्छेहरूले बुझ्ने गरेर?
हामीसम्म पूर्वमा, पश्चिममा र सुदूरपश्चिममा गरेर चाहिँ पूर्वमा एउटा एउटा ब्रिगेड थियो पूर्व र मध्यमा, पश्चिममा चाहिँ डिभिजन थियो,
ए हजुर, जुन डिभिजनमा तपाईँहरू हुनुहुन्थ्यो सेती महाकाली र भेरी कर्णालीको पनि आउने भनेपछि है त्यति बेला हो
हामी थियौँ। सेती महाकालीको एउटा ब्रिगेड थियो, भेरी कर्णालीको एउटा ब्रिगेड थियो, यहाँ आधार क्षेत्रको एउटा ब्रिगेड थियो, त्यो ब्रिगेडको चाहिँ एउटा डिभिजन बनेको थियो।
सर। त्यो सुदूरको समेत पनि यहाँ चाहिँ जोडिएको थियो भन्नाले त्यो खलङ्गाकै तयारीको लागि हो या चाहिँ त्यो जोडिनै पर्ने चाहिँ संरचना थियो?
होइन, हामी चाहिँ सुदूरपश्चिम त्यसपछि भेरी कर्णाली र यो विशेष क्षेत्रको केन्द्रीकृत कारवाही गर्ने भन्ने निर्णय भएको थियो।
हो हो ए
त्यसका लागि केन्द्रीकृत कारवाहीको लागि हामीले प्युठानलाई सदरमुकामलाई चाहिँ हामीले छनौट गरेका थियौँ।
हो।
त्यति बेलाको तत्कालिक मतलब जनमुक्ति छनौट गरेको थियो। त्यहाँदेखि प्युठान सदरमुकाम आक्रमणको लागि चाहिँ सैनिक फोर्स सबै फोर्स केन्द्रित भएको थियो।
कति समय रहनुभयो सर पासाङजीसँग तपाईँ चाहिँ?
पासाङसँग म 2 वर्ष रहेँ
2 वर्ष रहनुभयो है युद्धकालको अवधिमा।
युद्धकाल अवधिमा।
कतिको सहज मान्छे पासाङजी? व्यवहार त
पासाङ व्यवहार त पनि अब समग्रमा पासाङ धेरै इमान्दार र धेरै सहज मान्छे हो।
है।
पासाङले चाहिँ कहिल्यै पनि चाहिँ असहज आफ्नो आफ्नो कारणले अरूलाई असहज होस् भन्ने ठान्नुहुन्न र कहिल्यै पनि चाहिँ कहीँ बेमान गरौँ गलत गरौँ भन्ने कहिल्यै ठान्नुहुन्न उहाँले। र उहाँलाई चाहिँ कुरा गर्दा पनि म जस्तो इमान्दार छु अर्कोले पनि इमान्दारपूर्वक कुरा गरिदियोस् भन्ने हुन्छ उहाँलाई।
प्रचण्डले अस्ति भर्खर मात्रै पासाङको विषयमा पूर्वमा गएर एउटा कार्यक्रममा भन्नुभयो, यदि पासाङ नभइदिएको भए जनयुद्धले यो उचाइ हासिल गर्ने थिएन भनेर तारिफ गर्नुभयो। सत्य कुरा नै यही हो सर?
सत्य कुरा हो। पासाङको इमान्दारिता र पासाङको चाहिँ पार्टीप्रतिको वफादारिता, इमान्दारिता र पार्टीप्रतिको चाहिँ उहाँको प्रतिबद्धता र सैन्य कुशल कौशलताका कारण पनि चाहिँ जनयुद्ध यो उचाइ पक्र्न सफल भएको हो।
पासाङ परिवारसँगै रहनुहुन्थ्यो कि कस्तो थियो सर त्यति बेलामा उहाँको बसाइ चाहिँ?
पासाङ अलगै बस्नुहुन्थ्यो, कमान्डर हुन्थ्यो, बाहिर बाहिर हुन्थ्यो, सेनासँगै रहनुहुन्थ्यो।
है, सेनासँगै रहनुहुन्थ्यो। उहाँ चाहिँ एउटा कुशल प्राविधिक पनि भन्ने बुझिन्छ।
हो, आफै चाहिँ उहाँले चाहिँ हात हतियार पनि बनाउनुहुन्थ्यो। उहाँले आफै जस मेसिन गनहरू, टुवेल्भरहरू, राइफलहरू बनाएको चाहिँ मैले पनि देखेको छु र उहाँले बनाउनुहुन्थ्यो।
हो। युद्धकालमै उहाँको स्वास्थ्यमा समस्या थियो सर, जो चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि अलिकति अस्वस्थ जस्तो देखिनुभयो नि उहाँको शरीरमा चाहिँ के थियो सर युद्धकालमा उहाँको स्वास्थ्य अवस्था चाहिँ के थियो पासाङको?
युद्धकालमा उहाँको चाहिँ अलिअलि समस्या पेटको समस्या थियो।
हो
युद्धकालमा पनि पेटको समस्या अलिकति चाहिँ थियो नै।
हजुर।
शान्ति प्रक्रियामा आइसकेपछि मात्रै फेरि पछाडि गएर चाहिँ किडनीको प्रब्लम भएको हो। युद्धकालमा उहाँको स्वास्थ्य त्यस्तो खराब थिएन र उहाँलाई पछिल्लो चरण आइपुग्दा शान्ति प्रक्रियाको पिरियडमा चाहिँ जुन ढङ्गले उहाँको चाहिँ किडनीमा समस्या आयो त्यसपछि स्वास्थ्यमा अलिकति खराबी छ।
हो हो। दुईवटै किडनीमा समस्या आउँदा पनि म देश बाहिर गएर उपचार गर्दैन भन्ने अठोट पनि गर्नुभयो फेरि।
उहाँले त्यति बेला म उहाँसँग थिएन, म त्यति बेला दाङमै थिएँ।
हो, त्यो समाचारमा सुनिन्थ्यो के सर?
अब त्यो समाचारमा सुनेको, तर साँचो कुरो मैले पछि गएर सोधेको, मैले चाहिँ यहीँ देशभित्रै मर्नपर्छ, अरू नागरिक जसरी मरेका छन् त्यसरी नै म पनि मर्नपर्छ भन्ने मान्यता राखेँ। त्यसपछि म बाहिर उपचार गर्न जान्न भनेर मैले पार्टी अध्यक्षसँग कुरा राखेको हो भन्नुहुन्थ्यो उहाँले। शान्ति प्रक्रियामा चाहिँ अध्यक्ष कमरेडसँग सँगै भइयो, उहाँसँगै युद्धको अन्तिम अन्तिम पिरियड 60 सालदेखि 65 66को सुरुसम्म चाहिँ अध्यक्ष कमरेडसँग रहेँ।
हजुर। हो हजुर।
त्यसपछि सैनिक ब्यारेकमा आएँ।
हो।
सैनिक ब्यारेकमा चाहिँ शान्ति ब्यारेकमा बसेँ।
हो।
त्यसपछि स्वैच्छिक अवकाशमा निस्केँ र घर आएँ।
हजुर।
घर आएर यहाँको पार्टी सङ्गठनमा काम गरेँ, दाङकै पार्टी सङ्गठनमा काम गरेँ। त्यो तत्कालीन एरिया इन्चार्ज भएर काम गरेँ, त्रिपुर नगरपालिकाको इन्चार्ज भएँ।
हजुर। हजुर।
त्यसपछि उपराष्ट्रपतिज्यूको स्वकीय सचिव भएँ।
हजुर।
त्यसै फर्केर आएर चाहिँ फेरि अहिले म चाहिँ पार्टी सङ्गठनमा छु र पार्टीको लुम्बिनी प्रदेशको सचिवालय सदस्य हुँ।
हजुर। हजुर।
घोराही उपमहानगरपालिकाको नगर इन्चार्जको जिम्मेवारीमा अहिले छु।
हजुर। हस्, आज लामो कुराकानी भयो सर, खास गरेर कमान्डर पासाङको विषयमा र हामी गाम ब्यारेकको विषयमा थोरै प्राविधिक कुराहरू गऱ्यौँ। पासाङ एउटा चाहिँ जनयुद्धको सैन्य क्षेत्रको नायक र उहाँको चाहिँ जिन्दगीको एउटा मोड रहेछ गाम चाहिँ, त्यो विषयमा कुराकानी भयो। यो समय उपलब्ध गराउनु भएकोमा एकदम धन्यवाद सर।
धन्यवाद, मेरा विगतको इतिहासलाई स्मरण गराउने अवसर प्रदान गर्नुभएकोमा।
हजुर।